केही दिनमा पार्टी एकीकरणको अभियान सकिने, तल्लो स्तरसम्म पार्टी एकीकरणको लहरले उत्साहित भएको नेकपाका नेता माधव कुमार नेपालको भनाई। प्रमुख जिल्ला अधिकारीलाई भ्रष्टाचार छानबिन गर्ने अधिकार प्रत्यायोजन, आर्थिक अनियमितता भएको उजुरी परेमा कार्यालय प्रमुखलाई गोप्य रूपमा पक्राउ गर्ने सम्मको अधिकार र पुनर्संरचना भएसँगै खारेजी भएका कार्यालय पुनर्स्थापित हुँदै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता माधव कुमार नेपालले पार्टी एकीकरणको प्रक्रिया केन्द्रीय स्तरबाट नै रोकिएको बताए। प्रेस चौतारी नुवाकोटले आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले केही समयमा केन्द्रीय तहको एकीकरण प्रक्रिया पूरा भएपछि आक्रामक रूपले तल्लो स्तरसम्म एकीकरण हुने उल्लेख गरे। दुवै पार्टीका एजेन्डाहरू एकै रहेकाले तल्लो स्तरमा एकीकरणको पर्खाइमा रहेको भन्दै केही समयमा नै विशाल पार्टीको रूपमा नेकपा उदय हुने बताए।
जे काम गर्दा पनि विधि प्रक्रियाहरूको पालना गर्नुपर्दछ। विधि प्रक्रियालाई बुझ्ने सवालमा, आत्मसात गर्ने सवालमा, परिपालना गर्ने सवालमा समस्याहरू देखिएका छन्। यसका लागि हामी व्यापक छलफल पनि चलाइरहेका छौँ। विधि प्रक्रियाको पालना गर्नुपर्दछ भनेर भनी पनि रहेका छौँ, तर आवश्यक जोड पुग्न सकिरहेको देखिँदैन। तर यी सबै समस्याहरूलाई हामी छिटै हल गर्नेछौँ। पार्टी एकीकरणका बाँकी कामहरू हामीले यही पुष बसान्तसम्ममा गरिसक्ने भनेर पुनः वाचा गरेका थियौँ। त्यसको निम्ति कार्यदलहरू पनि गठन गरेका थियौँ। गठन गरेकै कार्यदलले पनि काम गर्न, कार्यदलबाट पनि काम अघि बढ्न सकेको देखिएन र माघको हामी झन्डै झन्डै दोस्रो हप्तामा पुगिसकेका छौँ। त्यस हुनाले अब ढिला गर्ने हामीलाई छुट छैन।
कार्यक्रममा स्थानीय तहको निर्वाचनबाट नै कम्युनिस्टहरूको लहर सुरु भइसकेकाले दुई तिहाई सहितको सरकारले नेपालको समृद्धितर्फ मुलुकलाई अग्रसर गराएको उल्लेख गरे। दुई तिहाई बहुमत दिएर कम्युनिस्टहरूलाई एकै स्थानमा उभ्याउँदै समृद्ध नयाँ नेपाल निर्माणका लागि जनताले जनमत दिएको बताए। जनमतको कदर गर्दै उनीहरूको आवश्यकताको आधारमा सरकारले नीति तथा कार्यक्रमहरू तय गरी कार्यान्वयनमा गएको उनले बताएका छन्।
यो बिथोल्ने गरी, समस्या खडा गर्ने गरी कुनै कामहरू हुन्छ भने त्यस्तोको फन्दामा हामी पर्न हुँदैन। हामीले छिटोभन्दा छिटो शान्ति प्रक्रियाका बाँकी दुईटै कामलाई टुङ्ग्याइदिनुपर्छ। सत्य निरूपण सम्बन्धी कामलाई पनि ढिला गर्न हुँदैन। अहिलेसम्म ढिला भयो। नामको त्यो सङ्गठन खडा गरियो संरचना, त्यसले कुनै काम अगाडि बढाएन, गर्न नसक्ने मान्छेलाई यस कामको जिम्मा दिइयो। त्यसो हुनाले अब त्यस्ता कुरालाई त्यत्तिकै थाती राखेर चल्न हुँदैन। दोस्रो, बेपत्ता आयोगको कुरालाई पनि लामो समयसम्म त्यतिकै पन्साएर थन्काएर राख्नु हुँदैन। त्यसको निम्ति पनि छिटोभन्दा छिटो त्यो काम सम्पन्न गर्नुपर्छ। आधार र बहाना दिनै हुँदैन।
पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता 14 गते तादी गाउँपालिकामा भरतप्रसाद लामिछाने स्मृति प्रतिष्ठानको वार्षिक साधारण सभाको प्रमुख अतिथिको रूपमा सहभागी हुन नेपाल नुवाकोट आएका हुन्। विदु नगरपालिकाले वडा नम्बर 2 मा खानेपानी उपलब्ध गराउनका लागि डिप बोरिङ सुरु गरेको छ। 50 लाख रुपियाँ लगानीमा दुईवटा डिप बोरिङ गरी स्वच्छ खानेपानी उपलब्ध गराउनका लागि नगरपालिकाका प्रमुख सन्जु पण्डितले शिलान्यास गरेका छन्। शिलान्यास गर्दै नगर प्रमुख पण्डितले नगरपालिकाभित्र रहेका नागरिकहरूलाई स्वच्छ खानेपानीको सहज आपूर्तिको लागि बोरिङको काम सुरु गरेको बताए।
निर्माण सुरु भएको बोरिङबाट प्रति सेकेन्ड 30 लिटर पानी आउने भौगर्भिक अध्ययनले देखाएको छ। विदुर नगरपालिका वडा नम्बर 2 बटार कबड हल नजिक निर्माण हुन लागेको बोरिङको पानीलाई विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत वितरण गर्ने बताइएको छ। नगरपालिकाको आर्थिक र विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको प्राविधिक सहयोगमा बोरिङको स्थापना सुरु भएको विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव सञ्जीव श्रेष्ठले बताए।
यो वैकल्पिक स्रोतको रूपमा यसलाई लिएको छ। यसको नामै चाहिँ वैकल्पिक खानेपानी निर्माण समिति भनेर गठन गरिएको छ। र विगत समयदेखि नै यो विदुर खानेपानी उपभोक्ता समितिबाट जुन चाहिँ पानी वितरण गर्दै आएको छ, त्यसमा चाहिँ यो मौसमको कारणले अनि बाटो निर्माण गर्दाखेरि सधैँ पाइप फुटाउने र मौसमको कारणले गर्दाखेरि पाइपहरू बगाउने, खोला बाढी आउँदा पनि समस्या हुने हुँदा यो विदुर खानेवासीहरूमा खानेपानीको जुन समस्या भइराखेको छ त्यसलाई निराकरण गर्ने उद्देश्यले यो वैकल्पिक खानेपानीको निर्माण गर्न लागेको हो।
खानेपानीको चरम अभाव झेल्दै आएका नगरका नागरिकहरूलाई सहज रूपले खानेपानी सेवा उपलब्ध गराउनका लागि नगरपालिकाले बोरिङको सहायता लिएको हो। दिगो र स्थायित्व हुने भन्दै तत्कालको लागि दुईवटा डिप बोरिङ मार्फत पानी निकाल्ने योजना रहेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नगरपालिकाले सुरु गरेको डिप बोरिङको कार्य कतिको प्रभावकारी हुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
विद्युत खानेपानी उपभोक्ता समितिले चाहिँ साना सहरी कार्यक्रम अन्तर्गतको चाहिँ लगभग अरबभन्दा करोडौँ रुपियाँ भनौँ, करोडौँ रुपियाँ बराबरको चाहिँ जनतालाई चाहिँ घर घरमा खानेपानीको लागि एउटा ठुलो प्रोग्राम परेको थियो। त्यो कार्यक्रम चाहिँ बाटोको कारणले र यी यावत कारणहरूले चाहिँ गर्दाखेरि समयमै सम्पन्न नहुने हुँदाखेरि विद्युत नगरपालिकाको आर्थिक सहयोगमा विद्युत खानेपानीको चाहिँ संयोजनमा चाहिँ वैकल्पिक खानेपानीको लागि चाहिँ अहिले यो जुन प्रयास भएको छ, मलाई जहाँसम्म लाग्छ यो नितान्त आवश्यक पनि छ। त्यो साना सहरीको कार्यक्रम सँगसँगै यी यस्ता कार्यक्रमहरू भोलिका दिनमा भवितव्यमा कुनै त्यस्तो प्राकृतिक प्रकोप वा विभिन्न खालका चाहिँ समस्या आउन सक्छ खानेपानीको वितरणको लाइनमा। यस्ता कार्यक्रमहरू भयो भने पछिका दिनमा पनि कामयाब रहने देखेका छौँ। र अहिले तत्कालको लागि त जनताको घर घरमा खानेपानीको समस्या छ, जनताले पानी किनेर खानुपर्ने अवस्था छ वा नजिक रहेका खानेपानीका विभिन्न स्रोतहरू पनि भूकम्पपछि सुकेको अवस्थामा चाहिँ यसले चाहिँ अहिले पछिल्लो पटक खानेपानी चाहिँ सुन्नमा आएको प्रति सेकेन्ड चाहिँ 15 लिटरका दरले हुन आउने पानीको लार्ज भोल्युमलाई चाहिँ अहिले निर्माण भइरहेको ठुलो ट्याङ्कीमा चाहिँ राखेर वितरण गर्यो भने सायद जनताले केही न केही राहत महसुस गर्नेछन्।
यो नितान्त खानेपानी जस्तो एउटा संवेदनशील विषय हो। यो चाहिँ अहिले विद्युत नगरपालिकाको पुरानो नगरपालिकाको चाहिँ जुन समस्या छ खानेपानीको, त्यसलाई यो आयोजनाले दीर्घकालीन रूपमा नै समस्या समाधान गर्छ भन्ने लागेको छ। यहाँ विगत 2-4 वर्ष अगाडिदेखि नै तेस्रो साना सहरी खानेपानी आयोजनाको काम भइराखेको छ। यसमा चाहिँ लगभग 80% काम सकिएको अवस्था छ। अहिले सडकको मुआब्जाको कारणले लगभग 6-7 किलोमिटर काम रोकिएको छ। यो आयोजना सम्पन्न नहुँदासम्म यो आयोजनाले चाहिँ दैनिक उपभोक्ता कहाँ बिहान 2 घन्टा बेलुका 2 घन्टा दिने हामीले उद्देश्य राखेका छौँ। र यो आयोजना भोलि प्राविधिक कारणले, दैवी प्रकोपको कारणले पनि साना सहरी खानेपानी आयोजना डिस्टर्ब भयो भने वैकल्पिक रूपमा यसले मद्दत गर्छ भन्ने हामीलाई लागेको छ।
विद्युत नगरपालिकाले अहिले गरिरहेको कार्यक्रम प्रभावकारी नै देखिरहेका छौँ। जस्तो आज यहाँ खानेपानीको उद्घाटन गरिएको छ। समस्त विद्युत नगरपालिकामा खानेपानीको ठुलो समस्या देखिएको समस्यालाई टार्नको लागि डिप बोरिङको कार्यक्रम सुरु गरिएको हुनाले यसले जनता समक्ष राम्रो प्रभाव पार्छ भन्ने मेरो बुझाइ छ।
जहाँसम्म लाग्छ प्रभावकारी नै हुनुपर्ने हो। अब यहाँको उपभोक्ताहरू धेरै मारमा छन्, खानेपानीको धेरै समस्या छ। यो जुन कार्यक्रम अहिले ल्याएको छ यो बोरिङको कार्यक्रम यो सराहनीय छ। यो उपभोक्ताहरू यस विषय लिएर सबै उत्साहित छन्, खुसी छन्। जहाँसम्म लाग्छ यो कार्यक्रम राम्रै सफल होला भन्ने हामीले आशा राखेका छौँ।
यो कामले त धेरै प्रभाव रहन्छ यसले, किनभने यो विदुर नगरपालिका विशेष गरी अहिले राष्ट्रिय गौरवको योजनाले सडकहरू अन्यलमा भइरहेको अवस्था, विदुर नगरपालिकामा खानेपानी स्रोतको असाध्यै अभाव र त्यसमा अहिले यो जुन खानेपानी उपभोक्ता समिति मार्फत राज्यले एउटा टेन्डर गरेर झन्डै चाहिँ 92 करोडको योजना हामीसँग चालु छ। तर अहिले राष्ट्रिय गौरवको यो चाहिँ नि सडकको अन्यता जुन त्यो विदुर नगरपालिका खण्डभित्र जुन मुआब्जाको विवादले सडकको काम बन्द भएको र मेन यो आयोजनाको पाइपलाइन विस्तार गर्न कठिनाइ भएकोले तत्कालै 1-2 वर्ष यो सम्पन्न हुने देखिएन। नदेखिएको हुँदा विदुरको बासिन्दालाई खानेपानीबाट जसरी पनि खानेपानी उपलब्ध गराउनु, खानेपानीबाट उनीहरूलाई चाहिँ नि अलिकति स्वस्थ रहन पुर्याउनको निमित्त विदुर नगरपालिकाले जुन यो गाडी किन्ने भनेर विनियोजन गरेको पैसा रकमान्तर गरेर विदुरको जनतालाई यो डिप बोरिङ मार्फत सर्वे गरेर टिकाउ रूपमा नै हुने भन्ने चाहिँ एउटा ग्यारेन्टी गरेर यो डिप बोरिङको निमित्त जुन पैसा रकमान्तर गरेर यो डिप बोरिङको सुरुवात गरेको छ। यसले चाहिँ नि एकातिर विदुरको नगरका बासिन्दाहरू खानेपानीबाट लाभान्वित हुनेछन् भने यो कार्यक्रम चाहिँ नि जनताप्रति उत्तरदायी छ र प्रभावकारी छ। यो।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। जिल्लाको सबै जिम्मेवारी बोकेका प्रमुख जिल्ला अधिकारीलाई भ्रष्टाचारको छानबिन गर्ने अधिकार प्रभावकारी रूपमा कार्यान्वयन गर्ने अधिकार पुनः प्रत्यायोजन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 वर्ष अघि उक्त अधिकार प्रदान गरेको भए पनि प्रभावकारी रूपमा कार्यान्वयनमा नआएको भन्दै पुनः उक्त अधिकार प्रत्यायोजन गर्न केही प्रमुख जिल्ला अधिकारीलाई निर्देशन गरेको छ। जिल्लाभित्रका सङ्घीय, प्रादेशिक, स्थानीय तह र सार्वजनिक संस्थाका कार्यालयहरूमा भएका अनियमितता र भ्रष्टाचारका विषयमा परेका उजुरीका बारेमा प्रमुख जिल्ला अधिकारीले उजुरी दर्ता गरी प्रारम्भिक छानबिन गर्ने अधिकार प्रदान गरेको हो। नागरिकले सार्वजनिक पद धारण गरेका व्यक्तिले आफूसँग घुस मागेको खण्डमा सिधै जिल्ला प्रशासन कार्यालयमा गई प्रमुख जिल्ला अधिकारीसँग उजुरी गर्न सक्ने व्यवस्था गरेको आयोगले जनाएको छ। आयोगले प्रत्यायोजित गरेको अधिकार अनुसार उजुरीको प्रारम्भिक छानबिनपछि विस्तृत अनुसन्धान वा तामेलीमा राख्ने निर्णय गर्ने अधिकार भने प्रजियालाई दिएको छैन। नागरिकले दिएको सूचनाको बारेमा छानबिन गरी विस्तृत अनुसन्धान गर्न वा तामेलीमा राख्ने कागजात संलग्न गरी आधार र कारण समेत खुलाई निर्णयका लागि आयोगको कार्यालय मार्फत आयोग समक्ष 3 महिनाभित्र पठाउन समेत आयोगले निर्देशन गरेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले विभिन्न बहानामा घुस मागेको खण्डमा रङ्गेहात पक्राउ गर्नुपर्ने भएमा आयोग वा आयोगका सम्बन्धित कार्यालय प्रमुखलाई गोप्य रूपमा पक्राउ गर्ने अधिकार समेत प्रदान गरेको छ। यसपटक आयोगले दिएको अधिकार भने अघिल्लो पटक दिएको अधिकार भन्दा फरक रहेको छ। यसपटक प्रजियालाई फरक ढंगले अधिकार प्रत्यायोजन भएको हो। यसअघि 2071 र 2074 दिएको अधिकारमा आफ्नो कार्यक्षेत्रका निकायमा कार्यरत उपसचिव वा सो सरहका बाहेकका कर्मचारी र जिल्ला प्रशासन कार्यालय बाहेकका शाखा अधिकृत भन्दा तल्लो दर्जाका कर्मचारीमाथि भ्रष्टाचार भएको उजुरीमाथि छानबिन गर्न पाउने अधिकार प्रत्यायोजन भएको थियो। तर अहिलेको प्रत्यायोजित अधिकारले पनि सबै तहको कर्मचारी विरुद्ध परेको भ्रष्टाचारको उजुरीमा छानबिन गर्न पाउनेछ। गृह मन्त्रालय तथा अदालतको आदेशको समेत व्यवस्था गर्दै जिल्ला प्रशासन कार्यालय नुवाकोटको कार्यालय अघि नै प्रशासनकै कर्मचारी तथा जनप्रतिनिधिकै मिलेमतमा सरकारी जग्गामा अवैध मदिरा पसल तथा खाजा पसल सञ्चालनमा छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटको कार्यालय अघि तत्कालीन जिल्ला वन कार्यालयको नाममा रहेको जग्गामा टहरो बनाई जिल्ला प्रशासन कार्यालय नुवाकोटका कर्मचारी र स्थानीयहरूले व्यवसाय सञ्चालन गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालय नुवाकोटको अगाडि रहेको सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै 2063 सालमा सर्वोच्च अदालतमा उजुरी परेको थियो। अदालतले तत्कालै अतिक्रमण भएका जग्गा खाली गर्नका लागि आदेश गरेको थियो। अदालतको आदेशअनुसार नै 2067 सालमा गृह मन्त्रालयले सार्वजनिक जग्गा संरक्षण गर्नु भन्दै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको थियो। जिल्ला प्रशासन कार्यालय नुवाकोटले पटक पटक घर भत्काउन पत्रचार गरेको छ। जिल्ला वन कार्यालयले वन क्षेत्र अतिक्रमण गरी बनेका टहरामा विद्युत लाइन काट्न पटक पटक पत्रचार गरिसकेको छ। तर पनि यो ठाउँमा अहिलेसम्म पनि टहरा निर्माण गरी केही व्यक्तिहरूले भाडा उठाइरहेका छन्।
मुलुक पुनर्संरचना भएसँगै खारेजीमा परेको केही कार्यालयहरू पुनः स्थापनाको तयारी भएको छ। पुनर्संरचनासँगै प्रदेश अन्तर्गत राखिएका केही कार्यालयहरू पुनः सङ्घ अन्तर्गत रहने गरी स्थापना हुन थालेका छन्। जिल्ला शिक्षा कार्यालयलाई पुनः सङ्घ अन्तर्गत राखेर स्थापनाको तयारी भएको छ। यस्तै स्थानीय तहमा पशु सेवा कार्यालयको पुनर्स्थापना भएको छ। सदरमुकाममा रहेका केही विकासे कार्यालयको खारेज गर्दा यो कार्यालयहरू पनि खारेजीमा परेको थियो। कार्यालयको नाम परिवर्तन गरेर पशु सेवा विज्ञ केन्द्र राखिएको थियो। कार्यालयको स्थापना भए पनि कार्यक्रम भने सुरु हुन सकेको छैन। कार्यालय खारेज हुनु पूर्व स्थानीय तहमा पशु सेवा शाखाको स्थापना गरिएको थियो। अहिले जिल्लाको सबै स्थानीय तहमा शाखा स्थापना गरेर कार्यक्रम सञ्चालन हुँदै आएको छ। खारेजीमा परेको जिल्ला शिक्षा कार्यालय जिल्ला प्रशासन कार्यालयको मातहतमा रहने गरी शिक्षा विकास तथा समन्वय इकाइ राखिएकोमा यो कार्यालय शिक्षा मन्त्रालय अन्तर्गत रहने गरी पुनर्स्थापना सुरु भएको छ। जिल्ला वन कार्यालयको नाम परिवर्तन गरी डिभिजन वन कार्यालय राखिएको छ। यसको वार्षिक कार्यक्रम समेत आइसकेको छ। कार्यालयको पुनर्स्थापना सुरु भएसँगै सदरमुकाममा चहलपहल बढ्ने अपेक्षा गरिएको छ। नुवाकोटको शिवपुरी गाउँपालिकाले सोनाम लोछारको अवसरमा माघ 22 गते सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। गाउँ कार्यपालिकाको बैठकले सोनाम लोछारको बिदा दिने निर्णय गरेको हो। गाउँपालिकामा तामाङ समुदायको बाहुल्यता रहेका कारण गाउँपालिकाभित्रका सम्पूर्ण सार्वजनिक निकाय तथा कार्यालयहरूलाई बिदा दिन लागि शिवपुरी गाउँपालिकाका उपाध्यक्ष मन्जु केसीले बताए। गाउँपालिकामा अधिकांश तामाङ समुदायका बाहुल्यता रहेको छ। तामाङ समुदायको बाहुल्यता रहेको स्थानमा संस्कृति र चाडपर्वको संरक्षणको लागि लोछारको अवसरमा बिदा दिने निर्णय भएको शिवपुरी गाउँपालिकाको कार्यालयले जनाएको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।